तपाईँको मिडियामा मैले तपाईँको पहिलो प्रश्नको जवाफ दिन चाहन्छु। के हुन्छ भने केपी ओलीज्यूले गर्नुहोस् अथवा राष्ट्रपति रामचन्द्र पौडेलले नै गर्नुहोस्
हजुर,
अथवा तपाईँ हामी साधारणले गरौँ, न्यायालयप्रति कसैले दुष्भाव राख्नु हुँदैन।
तर राखियो सर, यहाँ राखियो भनिरहेको छ।
न्यायालय, म यहाँलाई भन्दैछु, पख्नुहोस्, न्यायालय भनेको त्यो पवित्र मन्दिर हो। म कानुनको विद्यार्थी हुँ र म कानुनको व्याख्याकार पनि हुँ। म के भन्छु भने म एउटा अधिवक्ताको नाताले, कानुनको विद्यार्थी र कानुनको टिचर भएको नाताले म के भन्छु भने सर्वसाधारण जनतादेखि म हाई स्तरको भिआइपीहरूलाई समेत म के अनुरोध गर्दछु भने कृपया सम्मानित अदालत एउटा न्यायमूर्ति मन्दिर हो, यो मन्दिरलाई कसैले पनि दुर्गन्धित बनाउने काम नगरिदिनुहोस्। फोन गर्दाखेरि तपाईँले भन्नुभयो केपी ओलीले चाहिँ नि सम्मानित अदालतका न्यायमूर्तिलाई फोन गरेर आदेश आयो, यो कदापि तपाईँले मेरो अगाडि भन्नुभयो, अरूको अगाडि नभन्नु होला, किनभने सम्मानित अदालत र सम्मानित अदालतका न्यायमूर्ति नै काण्डले मोचिएको अवस्था छ।
हजुर
भ्रष्टाचार निवारण आयोगलाई मैले के भन्नु, ऊ आफैले जानुहोस्। नेपाली जनताको पसिना र रगतबाट उठेको करको पैसा खाएर तलब खाएका आयुक्तज्यूहरूले सोच्नुपर्ने हुन्छ। भ्रष्टाचार निवारण आयोग भयो, सम्पत्ति शुद्धिकरण विभागका कर्मचारीहरू र त्यहाँ पदासीन भएका व्यक्तिहरूले छातीमा हात राखेर अहिलेको नेपालको कन्डिसनको भ्रष्टाचारलाई र दुष्प्रवृत्तिलाई निवारण गर्न सक्नुहुन्न भने उहाँहरूले हामीले सकिनौँ भनेर हात उठाएर राजीनामा दिएर बस्छ।
हजुर
रविसँग डराउनु पर्ने कारण मैले तपाईँलाई हिजै भनेको थियो, ऊ बाघको छोरो हो, सिंहसँग सबै डराउँछन्। त किन भन्नुहुन्छ भने यो अहिले नयाँ उज्जयमान एउटा उज्जवल भएर आएको पार्टीको सभापति हो। हिजो तपाईँको गृहमन्त्री भयो केही समय, उपप्रधान तथा गृहमन्त्री हुँदाखेरि उसले उथल पुथल ल्याएको थियो।
हजुर,
25वटा फाइल खोल्छु भनेर 25वटा फाइलको बारेमा नेपाली जनतालाई चाहिँ जानकारी दिएको थियो।
गर्नुभएको थियो,
गिरिबन्धुको बारेमा बोलेको थियो। यस्तै नेपालमा 25वटा काण्डै काण्डका फाइलहरू छन् भनेर जुन कुरा उसले उठाएको थियो त्यही 25वटा फाइल काण्डको कारणले गर्दा ऊ अपदस्थ बन्यो र सहकारीको रिस भनेर सहकारीमा उसले गल्ती गर्यो भने तापनि सहकारीमा कुनै पनि सहकारी ऐनले उसलाई दोषी देखाएको छैन भनेर मैले तपाईँको मिडिया र अन्य मिडियाहरूमा बारम्बार रवि लामिछानेको तर्फबाट हियरिङ गर्ने मैले चाहिँ नि बहस पैरवी गरिरहँदा म भन्छु सहकारी ऐन आकर्षित छैन रवि लामिछानेप्रति। यदि रवि लामिछानेलाई कठघरामै ल्याउनु पर्थ्यो भने सरकारले गल्ती गर्यो, किनभने कम्पनी ऐन आकर्षित भएर ल्याउनु पर्थ्यो। सहकारी ऐन अन्तर्गत रवि लामिछाने कहीँ पनि दोषी छैनन्, उनी निर्दोष। गगन थापाज्यूको चाहिँ नि प्रमाणको हकमा तपाईँले जुन प्रश्न भन्नुभयो, उहाँको चाहिँ नि त्यो थेगो हो, उहाँको थेगो, I have proof, मसँग प्रमाण छ भनेर उहाँले के गर्नुहुन्छ, खाली कागज भन्दा देखाउन सक्नु भएको। जुन प्रोसिड्योरबाट जानुपर्ने हो नि, प्रोसिड्योरमा के भएको छ, नेपाल प्रहरी अहिले फेल भएको चुकेको छ।
चुकेको छ, चुकेको अवस्था छ, त्यो त 100% चुकेको छ।
त्यो चुकेको कारणले गर्दाखेरि, किन प्रोसिड्योर नपुगेको कारणले, कार्यविधि नपुगेको कारणले गर्दाखेरि उहाँहरू के हुनुहुन्छ, पक्कै पनि रवि लामिछाने छुट्नुहुन्छ। अधिवक्ताको कमी कमजोरी हो पार्टीगत हिसाबले गर्दाखेरि। त्यही भएर हामी के भन्छौँ भने यो पार्टीगत धारणाहरू नेपालमा के भइसकेको छ।
दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ खगेन्द्र चापागाई, एकदम वरिष्ठ पनि अधिवक्ता हुनुहुन्छ र रविको पक्षमा पछिल्लो समयमा राम्रोसँग केस स्टडी गरिरहनु भएको छ र उहाँ मानव अधिकारमा पनि काम गरिरहनु भएको छ। सर, तपाईँलाई मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
म एकदम ठिक छु।
आज जुन संसद भवनभित्रबाट केही समय अगाडि रासपालाई दोष लगाउँदै गर्दाखेरि गगन थापा उर्फ गगन थापा उहाँले चाहिँ के भन्नुभएको थियो भने मसँग यो फाइल छ रविको, यो फाइल चाहिँ मैले गरेको छु, अब यो चाहिँ अब रवि चाहिँ जेल पुरै जाने भयो, अब उसको कुनै उम्किने बाटो छैन भनेर उहाँले प्रमाण गरिरहनु भएको थियो। आज उहाँले खनेको खाल्डोमा उहाँ आफै परेको छ र सर्वोच्चको कटघरामा उहाँ बन्दी बनिएको अवस्था छ। सर, यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यो के हुन्छ भने कानुन सर्वोपरि छ।
हजुर
कानुन के हुन्छ भने रामलाई मात्रै होइन श्यामलाई पनि लाग्छ।
हजुर
के भन्छ भने all are equal the eyes of law.
कानुनको आँखामा सबै चाहिँ बराबर हुन्छन् भन्ने हाम्रो मान्यता हो।
आँखामा सबैजना। तर यहाँनिर के आइरहेको छ भने नि अहिले पछिल्लो समयमा हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ के भन्नुभयो भने न्यायाधीशलाई सिधै फोन गरेर चाहिँ बार्गेनिङको कुरा भयो र रविलाई जेलमै हाल्नुपर्छ भन्ने यो अहिले मिडियामा प्रशस्त मात्रामा छरिएको अवस्था छ।
हजुर, यो एउटा कुरो यहाँले भनिहाल्नुभयो, तपाईँले बोल्दा बोल्दै मैले खण्डन गरेँ। तपाईँको मिडियामा मैले तपाईँको पहिलो प्रश्नको जवाफ दिन चाहन्छु। के हुन्छ भने केपी ओलीज्यूले गर्नुहोस् अथवा राष्ट्रपति रामचन्द्र पौडेलले नै गर्नुहोस्
हजुर,
अथवा तपाईँ हामी साधारणले गरौँ, न्यायालयप्रति कसैले दुष्भाव राख्नु हुँदैन।
तर राखियो सर, यहाँ राखियो भनिरहेको छ।
न्यायालय, म यहाँलाई भन्दैछु, पख्नुहोस्, न्यायालय भनेको त्यो पवित्र मन्दिर हो। म कानुनको विद्यार्थी हुँ र म कानुनको व्याख्याकार पनि हुँ। म के भन्छु भने म एउटा अधिवक्ताको नाताले, कानुनको विद्यार्थी र कानुनको टिचर भएको नाताले म के भन्छु भने सर्वसाधारण जनतादेखि म हाई स्तरको भिआइपीहरूलाई समेत म के अनुरोध गर्दछु भने कृपया सम्मानित अदालत एउटा न्यायमूर्ति मन्दिर हो, यो मन्दिरलाई कसैले पनि दुर्गन्धित बनाउने काम नगरिदिनुहोस् र त्यो मन्दिरमा बस्नुभएका न्यायमूर्तिहरूलाई कसैले नमुछ्नुहोस्। ठिक छ, केस आफ्नो ठाउँमा होला, मैले रामको तर्फबाट बहस गरौँला, श्यामको तर्फबाट त अर्को विद्वान मित्रले गर्नुहोला।
हजुर
म रामको तर्फबाट मैले बोल्छु, श्यामको तर्फबाट मेरो विद्वान मित्रहरूले बोल्नुहुन्छ, तर म सम्मानित अदालतप्रति मेरो पक्षमा आएको डिसिजनलाई होस् अथवा विपक्षीको उसमा आएको डिसिजनलाई हामीले मान्नुपर्छ। किनभने न्यायमूर्तिको विवेक प्रयोग गरिएका ठाउँमा हामीले त्यो भन्न मिल्दैन कि फोन गर्दाखेरि तपाईँले भन्नुभयो केपी ओलीले चाहिँ नि सम्मानित अदालतका न्यायमूर्तिलाई फोन गरेर आदेश आयो, यो कदापि तपाईँले मेरो अगाडि भन्नुभयो, अरूको अगाडि नभन्नु होला। किनभने सम्मानित अदालत र सम्मानित अदालतका न्यायमूर्तिलाई कसैले पनि आक्षेप लगाउन मिल्दैन।
हजुर, तर उहाँहरूकै पार्टीबाट आइरहेको छ त, छताछुल्ल भइरहेको अवस्था छ।
त्यो पार्टीबाट आओस् अथवा कहीँबाट आओस्, हजुर
तर यहाँनिर उहाँले के भन्नुभयो भने हेर्नु, यहाँले गभर्नर चुन्नको निम्ति पनि यहाँ करोडौँको बार्गेनिङ भयो भनेर उनीहरूकै पार्टीबाट भनिरहेका छन् होइन।
तपाईँलाई एउटा कुरो त म तपाईँलाई हो, तपाईँले भन्नुभयो हो, भ्रष्टाचारको लागि मैले तपाईँलाई योभन्दा अगाडि पनि भनेको थिएँ, भ्रष्टाचार निवारण आयोगले के हेरेर बसेको निधाएको छ।
घरमै फुटेको कारणले गर्दा घरबाटै निक्लिने हो नि त। हजुर
नेपालमा भ्रष्टाचार अहिले वर्ल्डमा नम्बर 1 भएको छ। भ्रष्टाचार तपाईँको प्रत्येक काण्डै काण्डले मचिएको अवस्था छ। भ्रष्टाचार निवारण आयोगलाई मैले के भन्नु, ऊ आफैले जानुस्। नेपाली जनताको पसिना र रगतबाट उठेको करको पैसा खाएर तलब खाएका आयुक्तजीहरूले सोच्नुपर्ने हुन्छ। त्यो कुरा उहाँले सोच्न नसक्नु उहाँहरूको मूर्खता हो। मै खाउँ मै लाउँ सुख सयल वा मोजो मगरौँ भन्ने भावना हो भने मेरो भन्नु केही पनि छैन। अदरवाइज भ्रष्टाचार निवारण आयोग भयो, सम्पत्ति शुद्धिकरण विभागका कर्मचारीहरू र त्यहाँ पदासीन भएका व्यक्तिहरूले छातीमा हात राखेर अहिलेको नेपालको कन्डिसनको भ्रष्टाचारलाई र दुष्प्रवृत्तिलाई निवारण गर्न सक्नुहुन्न भने उहाँहरूले हामीले सकिनौँ भनेर हात उठाएर राजीनामा दिएर बसे हुन्छ।
हजुर,
नेपाली जनताको रगत र पसिना तिरेको कर खाएर बस्न उचित हुनुहुन्न। यो कुरालाई तपाईँ ढुक्क राख्नुहोस्। तर अदालत र तपाईँको चाहिँ नि अदालतका माननीय न्यायाधीशज्यूहरूलाई हामीले औँलो ठडाएर बोल्न पाइँदैन, किनभने उहाँहरूबाट कुनै पनि गल्ती भएको छैन भन्ने कुरो हामीले मान्नुपर्छ।
जस्तै अब यहाँनिर आइराख्दाखेरि हावा नचली त पात हलिँदैन होला पक्कै सर, होइन?
हजुर,
उहाँहरूकै पार्टीबाट अहिले केही समय अगाडि जुन काङ्ग्रेसका व्यक्तिले पनि त्यहाँनिर आक्षेप लगाउनु भएको छ, रविलाई थुनामुक्त गर्नको निम्ति सिधा डाइरेक्ट कल चाहिँ प्रधानमन्त्रीले न्यायाधीशमाथि गरियो भनिएको छ। अनि उहाँले एउटा के भन्नुभयो भने, रवि लामिछानेप्रति यो सरकार र अहिलेका जुन काङ्ग्रेसका व्यक्तिहरू छन् यिनीहरू चाहिँ किन लागि परे, रासपामा किन त्यस्तो, रवि लामिछानेसम्म चाहिँ के छ त्यस्तो अवस्था भनेर यहाँनिर अहिले जनमानसमा एकदम उत्सुकता आइरहेको छ।
त्यो हजुर
रविसँग डराउन पर्ने खास कारण के छ सर यिनीहरूलाई?
रविसँग डराउनु पर्ने कारण मैले तपाईँलाई हिजै भनेको थियो, ऊ बाघको छोरो हो, सिंहसँग सबै डराउँछन्। त किन भन्नुहुन्छ भने यो अहिले नयाँ उज्जयमान एउटा उज्जवल भएर आएको पार्टीको सभापति हो। हिजो तपाईँको गृहमन्त्री भयो केही समय, उपप्रधान तथा गृहमन्त्री हुँदाखेरि उसले उथल पुथल ल्याएको थियो।
हजुर
25वटा फाइल खोल्छु भनेर 25वटा फाइलको बारेमा नेपाली जनतालाई चाहिँ जानकारी दिएको थियो। पतञ्जलि आयोगको जग्गाको कारण उसले बोलेको थियो,
बोलेको थियो, गिरिबन्धुको विषयमा बोल्नु भएको थियो।
गिरिबन्धुको बारेमा बोलेको थियो। यस्तै नेपालमा 25वटा काण्डै काण्डका फाइलहरू छन् भने जुन कुरा उसले उठाएको थियो त्यही 25वटा फाइल काण्डको कारणले गर्दा ऊ अपदस्थ बन्यो र सहकारीको रिस भनेर सहकारीमा उसले गल्ती गर्यो भने तापनि सहकारीमा कुनै पनि सहकारी ऐनले उसलाई दोषी देखाएको छैन भनेर मैले तपाईँको मिडिया र अन्य मिडियाहरूमा बारम्बार रवि लामिछानेको तर्फबाट हियरिङ गर्ने मैले चाहिँ नि बहस पैरवी गरिरहँदा म भन्छु सहकारी ऐन आकर्षित छैन रवि लामिछानेप्रति। यदि रवि लामिछानेलाई कठघरामै ल्याउनु पर्थ्यो भने सरकारले गल्ती गर्यो, किनभने कम्पनी ऐन आकर्षित भएर ल्याउनु पर्थ्यो। सहकारी ऐन अन्तर्गत रवि लामिछाने कहीँ पनि दोषी छैनन्, उनी निर्दोष छन्। सहकारी ऐनलाई चाहिँ नि व्याख्या गर्दाखेरि प्रत्येक धारावाही धारामा मैले रवि लामिछानेको प्रश्न ऊ छैन भन्ने कानुन व्यवसायी म हुँ। र म तपाईँलाई के भन्छु भने रवि लामिछानेलाई सहकारी ऐन आकर्षित हुँदैन, त्यो आफ्नो ठाउँमा छ।
तर मान्छेले त सहकारीकै ठगको रूपमा अहिले रवि लामिछानेले एक नम्बरमा राखिरहेको अवस्था छ।
न्याय
हेर्नु त, लघु वित्तहरूलाई रवि लामिछानेले ल मैले के गर्छु भनेर भनिरहनु भएको थियो। अहिले उहाँहरूलाई चाहिँ के भन्छ, रवि लामिछाने चाहिँ एक नम्बरमा सहकारीको ठग एक नम्बरको दोषी उनी हो होइन। तर माया राईलाई पनि हिजो मात्रै पक्राउ गरिएको छ अस्ति शुक्रबारको कुरा।
तपाईँले भन्नुभयो नि, तपाईँले भन्नुभयो, म यहाँलाई के भन्छु भने म कानुनको विद्यार्थी हुँ, without proof I can not to say anything. मसँग प्रमाण बेगर मैले बोल्न सक्दिनँ। प्रमाण ऐन 2031 ले के भन्छ भने कसैले कसैलाई आरोप लगायो भने आरोप पुष्टि गर्ने आधार पनि उसैसित हुनुपर्छ। Without proof we can not to say.
तर
हामीले चाहिँ पुष्टि नगरेसम्म हामीले भन्न सकिँदैन। रवि लामिछानेले सहकारीसँग आबद्ध भएर कुनै पनि ठगी गर्नुभएको छैन, प्रमाणहरू उहाँहरूले दिन सक्नु भएको छैन र अभियोजन लाग्दैमा अभियुक्त भन्न मिल्दैन। कुरो बुझ्नु नि।
हजुर,
अहिले सहकारीको केसमा सहकारीसँग हाकाहाकी खाएर हिँड्ने एकजना समथिङ राई, मैले मिडियामा तपाईँले अघि
माया राई अस्ति भर्खर पक्राउ पर्यो भनिरहेको छ।
मिडियामा तपाईँले भन्नुभयो नि, मिडियाले छदासुल्ल पारे भनेर, मिडियामा मैले भन्छु, मैले नाम लिन चाहन्न।
माया राई सिधै भन्नुपर्दा हजुर।
कुनै एउटा व्यक्ति संसदमा बसेर तलब भत्ता खानु भएको छ, नेपाल प्रहरीलाई म दोष लगाउँदिनँ। नेपाल प्रहरी वर्ल्डको नम्बर 1 प्रहरी हो, सत्सङ्गठन हो। नेपाल प्रहरीले चाह्यो भने दुधको दुध पानीको पानी गर्न सक्ने सङ्गठन, वर्ल्डको 1 नम्बर चाहिँ सङ्गठन नेपाल प्रहरी हो, त्यसलाई म सल्युट गर्छु। तर त्यो प्रहरीले ती व्यक्तिलाई किन देखेन भन्दाखेरि यहाँ राजनैतिक पहुँचको कारणले देखेन।
तर प्रहरीमाथि पनि राजनीति थुपरिएको अवस्था छ। हुन त अहिलेका आइजिपी बन्नको निम्ति प्रधानमन्त्रीको पाउ मोल्नै पर्छ भनिरहेको छ, गभर्नर बन्नको निम्ति प्रधानमन्त्रीको पाउ पोल्नु पर्छ भनिरहेको अवस्था छ।
तपाईँलाई त्यो सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस्, म भन्दछु, तपाईँलाई मैले भन्छु, आफूभन्दा माथि ल घरमा बाउ बदमास भए पनि मेरो बाउ बदमास हो भने मैले भन्न सक्दिनँ के।
हजुर,
सुन्नुहोस् है, मेरो बाउ बदमासै भयो भने,
ए भनेपछि अहिलेको सरकार बदमास हो भन्नको निम्ति सकिन्न, आँखामा पट्टी बाँधेर बसे हुन्छ अवस्था त्यही आएको सिर्जना भएको।
अब मेरो बाउ घरमा बदमास भए पनि तिमीले बदमासी गर्यौ भन्न सक्दिनँ, किनभने यो चलन चल्ती हो, यो परम्परा हो। अहिले किनभने नेताहरू बिग्रेका छन्, नेताहरूले चाहिँ कुदृष्टि राखेका छन्। अब त्यहाँनिर जे जस्तो भए पनि सङ्गठन, एउटा सङ्गठन प्रमुखले आफ्नो मन्त्रालयको मन्त्रीलाई मान्दिनँ भन्न मिल्छ? मन्त्रीको आदेश पालना गर्दिनँ भन्न मिल्छ?
त्यो त पक्कै मिल्दैन।
यी हो।
बाउलाई अब बाउलाई छोरा भन्न मिल्दैन भने जस्तै भयो अवस्था आयो।
यस कारणले सुन्नुहोस्, यस कारणले तपाईँको चाहिँ नि त्यो आदेश दिने व्यक्ति चाहिँ नि बदमास हो, आदेश पालना गर्नेले त बाध्यता हो। के भन्छ भने प्रहरीमा र सैनिकमा के भन्छ भने duty is a duty, duty must strict, you must to follow of order, you must to follow order भन्छ।
हजुर, भनेपछि do not die not a question why भने जस्तै हो, गर या मर, प्रश्न नगर, होइन त?
तिमीले चाहिँ अर्डरको चाहिँ के गर्नु, फलो गर्नै पर्छ। You can not to question, तिमीले त्यहाँनिर अर्डरलाई क्वेसन गर्न पाउँदैनौ भन्ने कुरो चाहिँ के हुन्छ भने
तर यहाँ कैफियतको कुरा आइरहेको थियो सर। सर्वोच्चले जुन रवि लामिछानेलाई अब कैफियत झिकाउनको निम्ति गर्दाखेरि पनि यो 15-15 दिन 20-20 दिनको कैफियत राखिएको छ होइन। यो कैफियत चाहिँ के भन्न आयो भने कैफियत चाहिँ रवि लामिछाने थुनचेकको लागि जुन बनाइएको मिसिल थियो, मिसिल चाहिँ पर्याप्त मात्रामा छैन, कपी पेस्ट गरिएको छ, यो नक्कली कृत्य गरिएको अवस्था भएको कारणले गर्दाखेरि कैफियत सर्वोच्चलाई प्रदान गर्न सकेन उच्चले भनेर पनि आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
त्यो त मिडिया ट्रायल मात्रै हो। सम्मानित अदालतले पेश गरेका फाइलहरूलाई कपी पेस्ट भनेर तपाईँको कानुनी धारणा उस्तै उस्तै हुन्छ नि, सबै कुरा हुन्छ।
हजुर,
एउटा दुईवटा कुनै शब्दहरू दोहोरिए भन्दैमा हामीले कपी पेस्ट भन्न मिल्दैन।
कुरो बुझ्नुभयो नि?
हजुर
आदेश, अदालतको आदेश पालना सबैले गर्नुपर्छ, सबैले मान्नुपर्छ।
हजुर,
उच्च अदालत पाटनको चाहिँ नि अदालतलाई आदेशलाई मान्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नि सभापति तथा भूपू गृहमन्त्रीज्यूले। तर त्यस दिन उहाँलाई पक्रिँदाखेरिको त्यो चाहिँ नि कार्यविधि र शैली कानुन विपरीत हो, त्यो नमिल्ने नै हो।
मिलेन त्यो त।
कुरा बुझ्नुभयो नि?
हजुर
तर उहाँले चाहिँ त्यसलाई मान्नु भएको छ, फलोअप गर्नुभएको छ। त्यो म तपाईँलाई के भन्छु भने अब अरू कुराहरूमा चाहिँ नि उसले ढिलो गर्नको प्राविधिक कारणहरू होलान् अथवा पठाउनु केही ढिलो होला, तर सम्मानित सर्वोच्च अदालतले मागेको फाइल के छ डिजिटलाइज गरेर पठाउनु भनेर जुन आदेश भएको छ, सम्मानित अदालतका माननीय श्रीमानबाट जुन आदेश भएको छ त्यो आदेशको चाहिँ सर्वोच्चले गरेको आदेशको पालना तपाईँको हाइकोर्टको चाहिँ नि माननीय ज्यूहरूले मान्नै पर्छ, त्यो बाध्यात्मक हुन्छ। त्यसकारण चाहिँ नि हामीले यसमा चाहिँ नि मिडिया ट्रायलमा आएको कुरालाई हामी बोल्न मिल्दैन। अदालतप्रति प्रश्न कसैले पनि नउठाओस्, किनभने तपाईँले अघि मलाई पहिलो प्रश्नै भन्नुभएको थियो केपी ओलीले फोन गर्नुभयो भने भन्नुभयो नि, त्यो उहाँले फोन गरेर सम्मानित अदालतलाई चाहिँ त्यो भनेको तपाईँको यो विरोधीहरूले एउटा नकारात्मक प्रभाव पारेको हुनसक्छ।
हजुर हजुर,
प्रधानमन्त्री जस्तो व्यक्तिले सम्मानित अदालतलाई चाहिँ फोन गरेर यस्तो भयो भनेर त्यो वितृष्णा हामीले फैलाउनु हुँदैन। र अर्को कुरो तपाईँले चाहिँ गगन थापाज्यूको चाहिँ प्रमाणको हकमा तपाईँले जुन प्रश्न भन्नुभयो, उहाँको चाहिँ नि त्यो थेगो हो, उहाँको थेगो, I have proof, मसँग प्रमाण छ भनेर उहाँले के गर्नुहुन्छ, खाली कागजभन्दा देखाउन सक्नु भएको छैन। किनभने अहिले चाहिँ चारौँ पाँचौँ महिना भइसक्यो, यत्रो ड्युरेसन लिन्न। उहाँ नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ र त्यति मात्रै नभएर पार्टी हिसाबले मैले हेर्दैन, he is my best friend, उहाँ मेरो क्लासमेट पनि हो, उहाँ मेरो एउटा हामी दाजुभाइकै नातामा भन्छौँ, सुन्नुहोस्।
तर कानुनलाई
तर राजनीतिक दिशामा उहाँको आफ्नो होला, मेरो आफ्नो छ, उहाँ मेरो क्लासमेट हो, हामी व्यावहारिकमा एकदमै नजिक छौँ।
हजुर, तर कानुनले त अब उहाँलाई चाहिँ के भन्छ, रवि लामिछानेलाई छोएको कानुनले अब गगनलाई छोला र भनेर पनि आइरहेको छ नि अवस्था।
र उहाँलाई मैले भन्छु र छुन सक्छ, छुन सक्छ, मैले अघि नै भने उहाँलाई छुन्छ, किनभने all are equal the eyes of law, कानुनको नजरमा सब
अहिले उहाँहरूकै पार्टीको दुई तर भन्नुमा मात्र सीमित भयो नि सर, यो त एउटा मोटो हुन्छ नि, मोटो थिम जस्तै मात्रै भयो, तर कार्यविधि चाहिँ आफ्नोलाई तपाईँले देख्न सक्नुहुन्छ नि, यहाँनिर आफ्नालाई काखा, आफूलाई आफ्नालाई काखा अरूलाई पाखा गरिरहेको अवस्था छ।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो अवस्था
हेर्नुहोस् त भुटानी शरणार्थीको तपाईँले केसलाई हेर्नुहोस्, त्यहाँनिर त्यस्तै अवस्था आइरहेको छ।
त्यो सुन्नुहोस् न। ए बाबा, तपाईँ
अब जस्तै लीला बल्लभ अधिकारीको कुरा हेर्नुहोस्, मानव तस्करको लागि त्यत्रो जापान लिएर गएको, जुन गएका व्यक्तिहरूले थुनामा राखिएको छ, लीला बल्लभलाई थुनामा राखिएको छैन।
यहाँलाई मैले भन्दैछु
यहाँ कानुनले त काखा र पाखा गर्यो नि त, आफ्नोलाई काखा र पाखा त।
हो, तपाईँले मैले यो महान्यायाधिवक्ताको कमी कमजोरी हो पार्टीगत हिसाबले गर्दाखेरि। त्यही भएर हामी के भन्छौँ भने यो पार्टीगत धारणाहरू नेपालमा के भइसकेको छ, फेल भइसकेको छ। राजनीतिक पार्टीले आफू सुध्रिनुपर्छ र सच्चिनुपर्छ। यदि यिनीहरू सच्चिएनन् भने, पार्टीका नेताहरू सच्चिएनन् भने भोलि पार्टीलाई पनि अपदस्थ गर्छन्, आफू पनि अपदस्थ हुन्छन्। त्यसकारण उहाँहरू सुच्चिनुपर्छ र कानुनलाई, कानुनी राज्यको अवधारणालाई यदि उहाँहरूले चाहिँ फलोअप गर्न सक्नु भएन भने at that time you lost everything.
जस्तै अहिले रवि लामिछानेको कुरालाई गरिरहँदाखेरि सर, अहिले मान्छेले एउटा सोचिरहेको छ, मिडियामा पनि आइरहेको छ, रवि लामिछाने आज छुट्छन् भोलि छुट्छन् पक्का भनिरहेको अवस्था छ। यहाँनिर उसलाई गरिएको सबै कुराहरू दोषहरू चाहिँ कृत्य गरिएको अवस्था छ, उसलाई खेदिएको अवस्था छ भनिएको छ। र राजनीतिक प्रतिशोध चाहिँ साधिएको कारणले गर्दा रविलाई अहिले यो ठाउँमा पुग्नु पर्यो। उहाँले जुन 25वटा अघि तपाईँ सरले नै भन्नुभयो, 25वटा फाइल रविले खोल्न लागेको, तर उहाँ रविले खोल्न लागेको फाइल आफैले बोकेर गयो, तर जनताको सामु भन्न सकेनन् भन्ने कुरा आइरहेको छ। यसलाई कसरी निहाल्नुहुन्छ सर तपाईँले?
मैले भने उहाँले बोल्दै हुनुहुन्थ्यो हामी 25वटा फाइल खोल्छौँ भने, जुन दिन उहाँले चाहिँ नि संसदमा चाहिँ नि उहाँले बोल्नुभयो, त्यही बोलेको चाहिँ नि बोली उहाँलाई गलपासो लाग्यो।
मुखमा ताला लगाइदियो
त्यसै कारणले गर्दा तपाईँलाई मैले पटक पटक भनेको छु, बालकोट दरबार र बुढानीलकण्ठ दरबारको उत्तरी, सुन्नुहोस् न, तपाईँ उत्तरी ध्रुव र दक्षिणी ध्रुवको साँठगाँठ बन्यो र बालुवाटार दरबार के हुन गयो, सिर्जना हुन गयो, जसको फलस्वरूप तपाईँको तत्कालीन अवस्थाका प्रधानमन्त्री र गृहमन्त्री सबैले पद गुमाउनु पर्यो।
रातको 12 बजे।
सायद त्यो 25वटा फाइलको प्रश्न आउँदैन थियो भने त्यो हुँदैन थियो। पख्नुहोस्, 2084मा प्रधानमन्त्री बन्ने पालो रवि लामिछानेको हो। रवि लामिछाने 2084मा प्रधानमन्त्री हुँदा यी 25वटा फाइल होइनन्, अर्का 25वटा फाइल जोडिन्छन्।
भनेपछि अबको सरकारले त अब यो फाइल जोगाउनुको निम्ति पनि रविलाई चाहिँ थुनैमा राखेर भित्रै सडाउने गलाउने अवस्था पुर्याउन सक्छ भनेर त जस्तै 4 ठाउँमा मुद्दा चलाइयो र 5औं ठाउँमा त्यो एउटा अड्काइराखेको धार चाहिँ तेर्सा टाउकोमा चाहिँ तरबार तेर्साइरहेको अवस्था छ पनि भनिरहेका छन् नि त।
तपाईँलाई सुन्नुहोस् न, म भन्छु, त्यो अवस्था हुँदैन। कानुन भनेको कानुन हो के, कानुनको व्याख्या एक
तर तपाईँले हामीले भन्दा त्यस्तो भनिरहेका छन्, तर राजनीतिक प्रतिशोध हेर्दाखेरि त त्यही अब देखिरहेको छ नि सर।
राजनीतिक प्रतिशोध सधैँ हुँदैन। सम्मानित सर्वोच्च अदालतमा आउँदाखेरि हिजो अदालतले थुनेन नि, धरोटीमा राखेको थियो,
जिल्लाले त धरोटीमै छोड भनेको, उच्च अदालतले त तपाईँले देख्नुभयो दुईवटा फाइल एकचोटि निक्ले, अब एउटाले चाहिँ उच्च अदालत जिल्ला अदालतलाई सदर गर्ने भनेर भनियो, त्यो 10 मिनटपछि डिलिट गरियो, अनि त्यसपछि फेरि थुनामा राख, यसलाई चाहिँ पूर्व पक्षमा राखेर भन्नुभयो।
जिल्लाले धरोटीमा राख्यो, तर होइन उच्च अदालतले अब त्यो सुन्नुहोस् न, मैले यहाँलाई भन्दैछु, त्यसरी गर्नु त्यो कर्मचारीको मिस्टेक हो अथवा चाहिँ तत्कालीन सुन्नु त्यहाँका चाहिँ श्रीमानहरूको मिस्टेक हुनसक्छ, त्यो पोर्टलमा मिस्टेक।
सर मिस्टेक भयो भन्दैमा गोली सडकमा हिँडेको व्यक्तिलाई गोली हान्ने अनि त्यसपछि मिस्टेक भयो भनेर क्षमा माग्न पाइन्छ र?
सुन्नु, म यहाँलाई म भन्दैछु, सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरो भन्दैछु, त्यो पोर्टलमा जुन मिस्टेक गरिएको छ, अदालतबाट जुन मिस्टेक भएको छ, त्यसको हेर्ने निकाय तपाईँ सुन्नुहोस् न, तपाईँ हामी होइन, सुन्नु, म तपाईँलाई भन्दैछु, त्यो हेर्ने निकाय न्याय परिषद भन्ने छ।
तिनीहरू चाहिँ कानुन लाग्नु पर्ने हो नि त सर, त्यो मिस्टेक त हेर्नुपर्ने हो नि त अवस्था।
न्याय परिषद भन्ने संस्थाले क्लियरसँग हेर्छ र न्याय परिषदले त्यो भएको के हो भनेर जाँचबुझ गरेर मार्केटमा भोलि आउँछ।
हजुर हजुर।
कुरो बुझ्नुभयो नि, न्याय मरेको छैन, न्याय जीवित छ। त्यसकारण न्याय परिषदले ल्याउने कुरालाई चाहिँ नि भोलि न्याय परिषदले त्यसको जाँचबुझ गर्छ भन्ने हामी के छौँ, एकदमै हामी चाहिँ पूर्ण आशावादी छौँ। न्याय परिषदले त्यो भएको के हो भनेर ल्याउँछ। सम्मानित अदालत र न्यायमूर्तिहरूलाई हामीले प्रश्न चिन्ह हामीले उठाउँदैनौँ। त्यो न्याय परिषदले भोलि त्यो भएको गल्ती के हो, के कमजोरी भयो भनेर हेर्ने ठाउँ आफ्नो ठाउँमा छ। यसलाई चाहिँ तपाईँले अन्यथा नलिनुहोला।
त सर तपाईँहरूले अब जस्तै तपाईँ कानुनकै एउटा कानुनको विद्यार्थी पनि हो, तपाईँ कानुनका विद्यार्थीहरूलाई पढाउने व्यक्ति, टिचर पनि हुनुहुन्छ, प्रोफेसर पनि हुनुहुन्छ होइन। कानुनलाई तपाईँहरूले नजिकबाट कस्तो कानुनलाई के गर्दा हुन्छ, कतिपय मिडियामा बोल्नु नपर्ने अवस्था पनि हुनसक्छ। अब आफ्नो अघि भन्नुभयो आफ्नो घर परिवारमा थोरै मिस्टेक भयो भने पनि त्यसलाई हामीले स्वीकारेर चाहिँ अँगाल्नुपर्छ भन्नुहुन्छ। तर यहाँनिर हेर्दाखेरि यो सिनारियो जुन रवि लामिछानेलाई एकनासै खेदिरहने खेदिरहने एउटा कुकुर खेदाइ खेदिरहेको छ, यदि उसलाई जिल्ला अदालतले धरोटीमै छोड्नु पर्ने थियो भने उच्च अदालतले किन पूर्व पक्षमा लग्यो, 2-3 करोड किन देखियो भनिएको अवस्था छ।
अब त्यो एउटा कुरो यहाँले भन्नुभयो, त्यो के हो भने उच्च अदालतको आफ्नो र श्रीमानहरूको स्वविवेकीय अधिकार हुन्छ। उहाँहरूले त्यो चाहिँ नि हेर्दाखेरि उहाँहरूलाई त्यो लाग्यो होला।
तर त्यही कानुन, त्यही ललाई हेरेर, त्यही प्रक्रियालाई हेरिएको हो नि त सर।
त्यही सुन्नुहोस् न, म भन्दैछु, यसो यसो सुन, मैले यहाँलाई भन्दैछु, कानुनको व्याख्या गर्ने अधिकार र कानुनका व्याख्याकारहरूको चाहिँ नि फरक पर्छ र जिल्लाभन्दा माथि
त्यो त भनेपछि जिल्लाका भनेपछि अब हामीले हेर्दाखेरि त यस्तो भन्छ नि सर, अब जिल्लाका न्यायाधीशहरूमा चाहिँ अलिकति कम्ती रहेछ नलेज, अब उच्चमा चाहिँ अलिकति न्यायाधीशहरूको चाहिँ अलिकति प्रोफेसर टाइपका रहेछन्, अनि त्यही भएर रविलाई चाहिँ भित्रै हाल्नुपर्छ भन्ने भयो भन्छ नि त फेरि
त्यो होइन, त्यो भन्ने मिल्दैन होइन, यसो हुन्छ। त्यसो तपाईँको चाहिँ नि नलेज कम र माथि भन्ने कुरो होइन। कहिले कता के हुन्छ भने एक्सपिरियन्सको हिसाब हुन्छ। हाइकोर्ट भनेको हाइकोर्ट हो, फेरि किन डिस्ट्रिक्ट कोर्ट भनेको एकजना न्यायाधीशले सिङ्गल बेन्चले हेर्ने काम हो भने हाइकोर्ट भनेको चाहिँ नि डबल जज भएको चाहिँ नि संयुक्त इजलासले हेर्ने केस हो। त्यसो हुँदाखेरि दुवैजनाको रायबाट आएको कुरा हुँदाखेरि तपाईँको जिल्लाभन्दा उच्चलाई हामीले प्राथमिकता दिनुपर्छ, मान्यता दिनुपर्छ र त्यसमा के कसो भएको हो भन्ने कुराहरू भोलि आउँदै जाला। अहिले उहाँहरूको स्वविवेकीय प्रयोग हो, उहाँले हेर्दाखेरिको अवस्थामा ठिक छ, उहाँहरूले गरेकोलाई मैले तपाईँको उसमा कमेन्ट नगरौँ। त्यसको विरुद्धमा हामी सर्वोच्च अदालतमा गइसकेका छु। सम्मानित सर्वोच्च अदालतले रवि लामिछानेलाई न्याय दिन्छ, उहाँ छुट्नुहुन्छ। किनभने उच्च अदालतबाट भएको आदेश र प्रहरीले उहाँलाई पक्रेको कुराहरूमा कति कुराहरू के छ भने कानुनी
कानुनलाई टेकेर भन्दा नि छलेर कानुनभन्दा माथि बसिरहेको अवस्था।
जुन कुन कार्यविधि प्रोसिड्योर भन्छ, लिगल प्रोसिड्योर पुगेको छैन। लिगल प्रोसिड्योर नपुगिकन पक्रिएको कारणले गर्दाखेरि उहाँ रिहा हुनुहुन्छ, उहाँ मुक्त रिहा किनभने थुना मुक्त हुनुहुन्छ, त्यो कन्फिडेन्ट छ। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, आज पनि भनेको छु, मेरो देशमा कानुन सर्वोपरि छ। म कानुनको विद्यार्थी हुँ। सम्मानित अदालतले गर्दाखेरि न्याय मर्न दिँदैन, न्याय बचाउँछ। त्यसकारण यो किन विथआउट लिगल भन्दा बाहिर गएर भएका कार्यविधिहरू पक्कै हटेर जान्छन्, लिगल प्रोसिड्योरले राइट पाउँछ। ढुक्क हुनुहोस्।
जस्तै अब हामी अन्तिममा छौँ सर, जस्तै सर्वोच्च भनेको नेपालको एउटा लास्ट अन्तिम ढोका हो, जसले चाहिँ मान्छेलाई थुनामा पुर्याउने या छोड्ने भन्ने चाहिँ सर्वोच्चको हातमा हुन्छ।
हजुर, हजुर,
तर सर्वोच्चलाई पनि यो समयमा हेर्दाखेरि प्रधानमन्त्रीको सिधै कल जान्छ भनेको छ। हुन त अब एमालेकै व्यक्तिहरू आएपछि एमालेकै व्यक्तिहरू प्रमुखमा राखिन्छ होइन। जस्तै तपाईँले उसमा संसद भवनमा हेर्नुभयो भने पनि त्यहाँनिरका व्यक्तिहरूलाई हेर्दाखेरि पनि आफ्नै पार्टीका राखिन्छन् होइन। जुन जुन पार्टीका व्यक्तिहरू आयो त्यो कार्य गर्दाखेरि राजनीतिक हस्तक्षेप चाहिँ रविको पक्षमा रविलाई पनि राजनीति हस्तक्षेप चाहिँ हुन्छ र गरिरहेको अवस्था छ। यो प्रतिशोध चाहिँ अन्तिमसम्म पुग्छ, रवि छुट्दैनन्, न्यायाधीशहरू पनि बिक्छन् भन्ने कुरो गरिएको छ नि सर, यसलाई कसरी हुन्छ?
तपाईँले अन्यथा नलिनुहोस्।
हजुर,
म न्यायालय र न्यायालयका सम्माननीय मान्यज्यूहरूलाई मैले बिक्छन् भन्ने शब्द तपाईँले फिर्ता लिनुहोस्। उहाँहरू कहिले पनि बिक्नुहुन्न, उहाँहरूको आस्था हुन्छ।
होइन, तर भन्न त त्यो भनिरहेको छ नि त, आफ्नै व्यक्ति छन्, आफ्नै आफ्नै नातेदार कृपावाद सर यस्तो हुन्छ नि, नातेवाद कृपावादहरू त हुन्छ नि त।
उहाँहरू सुन्नुहोस्, एउटा कुरो म तपाईँलाई, उहाँहरूको आस्था छ। सुन्नुहोस्, म यहाँलाई भन्दैछु, आस्था छ, निष्ठा छ।
अनि
मैले कालो कोट लगाएर आएँ भने मैले कुनै अन्याय परेको छ र म एउटा डिफेन्स लयरको नाताले के हुन्छ भने मेरो पक्ष आयो र तपाईँको छोराले अथवा तपाईँको श्रीमतीले यो गल्ती गरे, म तपाईँको श्रीमती र छोराको विरुद्धमा मैले मुद्दा हाल्न आएको हुँ सर, यो यो भयो भनेर मेरो क्लाइन्ट मसँग आयो भने मेरो धर्ममा मैले के गर्नुपर्छ, मेरो छोराको मुद्दा लड्दिनँ, मेरो श्रीमतीको लड्दिनँ भनेर मैले पाउँला, तर मैले उसँग हुन्छ मुद्दा लड्छु भनेर मैले त्यहाँनिर घात गर्न हुँदैन।
हजुर।
सुन्नुभयो? त्यस्तै चाहिँ त्यो पदमा पुगिसकेको सम्मानित व्यक्तिले राजनीतिक धारणा होला, हिजो सिफारिसबाट म फलानाको सिफारिसबाट आएको हुँला, म ऊ हुँला भन्ने त्यो भावना राख्नु हुँदैन। त्यो राख्नुहुन्छ भन्ने मान्यता पनि हामीले लिन हुँदैन। त्योबाट हामी फुकमफाल हुनुपर्छ। त्यो ठाउँमा पुगेर त्यो उसमा गएको व्यक्तिले त्यो राख्न पनि हुँदैन र राख्नुहुन्छ भन्ने धारणा हामीले सोच्न पनि हुँदैन।
सर अब हामी अन्तिममा छौँ, अलिकति एउटा प्रश्न सोध्छु।
हजुर हजुर
जस्तै अस्ति तपाईँहरू रवि लामिछानेका मिसेस निकिता पौडेल अनि त्यसपछि तपाईँहरू जति पनि टिममा हुनुहुन्छ उहाँहरूले चाहिँ रविलाई अब छुट्याउनु पर्छ, रविको केसलाई चाहिँ चाँडो गर्नुपर्छ भनेर तपाईँहरू सर्वोच्चमा पुग्नुभयो।
हजुर,
अब सर्वोच्चले के देखिएको छ, के नजिरहरू गरिरहेको छ, रवि लामिछाने छुट्ने सम्भावना र प्रभाव कतिको छ?
मैले तपाईँलाई भने रवि लामिछाने 100% छुट्नुहुन्छ, किनभने प्रहरीले पक्रिँदाको अवस्थामा लिगल प्रोसिड्योर उसले पुर्याउन सकेको छैन।
हजुर हजुर,
जुन प्रोसिड्योरबाट जानुपर्ने हो नि, प्रोसिड्योरमा के भएको छ, नेपाल प्रहरी अहिले फेल भएको चुकेको छ।
चुकेको छ, चुकेको अवस्था छ, त्यो त 100% चुकेको छ।
त्यो चुकेको कारणले गर्दाखेरि, किन प्रोसिड्योर नपुगेको कारणले, कार्यविधि नपुगेको कारणले गर्दाखेरि उहाँहरू के हुनुहुन्छ, पक्कै पनि रवि लामिछाने छुट्नुहुन्छ। सम्मानित अदालतले फाइल मगाइसकेको छ। त्यसकारण हामीले त्योभन्दा बढी मैले अदालतमा मुद्दा चलिरहेको अवस्थामा मैले धेरै कुराहरू नबोलौँ।
हजुर,
तपाईँ ढुक्क हुनुहोस्, उहाँ चाहिँ नि तपाईँको छुट्नुहुन्छ भन्ने कुराहरू म कन्फिडेन्ट छु। र म नेपाली जनताहरू र दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने, र चितवनवासी जनताहरूलाई म के भन्छु भने, म तपाईँकै मिडिया मार्फत ढुक्क हुन म अनुरोध गर्छु। रवि लामिछानेज्यू छुट्नुहुन्छ। 2084 को प्रधानमन्त्री रवि लामिछाने हो। ढुक्क भएर बस्नुहोस्। हस्, नमस्कार।
हस्।